आउनुहोस्, only ₹100 for all these earrings. Pashupati Plaza हेरेर पार्क प्लाजा आएर पसल खोजेर हुन्छ गाइस। भक्कु हेर। त्यो ट्राई गर्ने अनि त्यो लिने। यसले चाहिँ यसको बिहेको लागि लिन्छ, मैले मेरो इङ्गेजमेन्टको लागि। रेडिमेड ब्लाउज हुन्छ नि होइन? एक घन्टा लगाएर एउटा ब्लाउज सिल गर्न एक घन्टा लागेको थियो, साडी किन्न झन् कति घन्टा लाग्छ।
Hello everyone and namaste, I am Nidhi and welcome to my weekly vlog. So guys, यदि तपाईँहरूले मेरो चाहिँ पहिला पहिलाको विकली भ्लग हेर्नुभएको छ भने एभ्री विक म एउटा विकली भ्लग बनाउँछु। एन्ड आज हो Saturday, as you can know होइन, अलवेज स्याटरडे चाहिँ जहिले पनि म बिहान उठेर नुहाइधुवाइ गरेर पूजा गर्न जान्छु शिवजीको मन्दिरमा। सो आज चाहिँ मैले के गरेँ भन्दाखेरि एभ्री टाइम म चाहिँ नुहाइधुवाइ गर्नुभन्दा अगाडि भ्लग बनाउँथेँ, आज चाहिँ म नुहाइधुवाइ गरेर रेडी भएर भ्लग बनाउँदैछु। सो अहिले बजिरहेको छ 10:30। आज चाहिँ म बिहानै उठेँ अनि अलिकति काम गरेको छु, हाफ काम गरेर नुहाएर चाहिँ अब पूजा गरेर आउँछु अनि then half काम गर्छु। एन्ड म अलिकति रिकभर भइरहेको छु, मेरो यो घाउ अझै रिकभर हुन बाँकी छ। घरमा पूजा गरिसकेँ। सो अब म मन्दिरमा पूजा गरेर आउँछु। अनि मेरो यो बटन पनि हराएको छ, just middle class family things. So म चाहिँ अनि अहिले पूजा गरेर आउँछु एन्ड then तपाईँहरूसँग भेट्छु।
आमा, यो युज गर्नु न डाडु।
डाडुले हुँदैन।
सो गाइज, मैले भर्खरै पूजा गरेर आएँ अनि आउन साथ मम्मीले मेरो लागि गिलो रोटी बनाएर राखिदिनु भएको छ। So sweet. अनि मम्मीले यहाँ हातैले गरिरहनु भएको छ क्या। मम्मीको खाना चाहिँ यहाँ छ। आज मम्मीले आलु कलुको तरकारी अनि भात दाल अनि के को हो यो मम्मी? मुङको बारा। हाम्रो घरमा मुङको बारा एकदम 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 एकदमै धेरै खान्छन् मान्छेहरू। यसमा चाहिँ चिनी हाल्नु भएको छैन मम्मीले, यसो चाहिँ किनभने म चिनी खाँदिनँ म। अनि मम्मीले त्यो कुराको ध्यान राख्नु भएको थियो। Thank you mummy. Welcome भन्नु न।
Welcome. कितना कड़ा चाहिए?
So now it's tasting time. म चाहिँ अलिकति थोरै बाइट मात्रै लिन्छु।
निधि, अभी थोड़ा सा कड़ा हो जाए।
मम्मी कस्तो मिठो।
हाँ, मीठा होता है तो इधर और चावल के और मीठे सब ले लीजिए।
कुन? सो गाइज, यो वाला चाहिँ म बनाउँदैछु होइन। अब यसलाई यस्तो मजाले म डरे यार। मैले कुनै कुरा बनाउनु भन्नु नडर्नु हुनै सक्दैन। गाइज, म कहीँ न कहीँ नघट्नुको कारण पनि यही हो कि मेरो मम्मीले यस्तो मिठो मिठो पकाएर मलाई खुवाउनुहुन्छ नि। म यत्रो ठुलो भइसकेँ बट स्टिल होइन। सो गाइज, ब्रेकफास्ट भइसक्यो, एकदमै यम थियो। तपाईँले पनि बनाएर खान सक्नुहुन्छ। त्यो कसरी भन्दाखेरि पिठोलाई घोल्ने, एकदमै त्यो गिलो बनाउने अनि गिलो रोटी। गिलो रोटी त फेमस नै छ के अरे हाम्रो नेपाली कम्युनिटीमा। सो प्रायः मान्छेहरूले गिलो रोटी खाइराख्नुहुन्छ। सो आज हो मेरो एकदम धेरै काम, because त्यहाँ हेर्नुहोस् मेस जुन मैले अघि गरेर गएको छु होइन। मैले मेरो जाडो महिनाको लुगाहरू कुनै पनि सर्ट आउट गरेको छैन, जे पाइरहेको छु त्यही लगाएर। सो हेर्नु, नमिलेको लुगा पनि मैले लगाइरहेको छु होइन, के भयो त नि, घरैमा त लगाउने। सो आज चाहिँ म के गर्छु भन्दाखेरि सबै लुगाहरू सर्ट आउट गर्छु, कुन लुगा लगाउनु मिल्छ, कुन लुगा हुन्छ टाइट हुँदैन। सो कति कुरा लुगाहरू निकाल्नु पनि पर्नेछ। अनि रुम सफा गर्छु अनि त्यसपछि गएर बल्ल अनि खाना खाने काम गर्छु। रुम सफा गरेपछि पुसपास गर्छु, किनभने एभ्री स्याटरडे म फ्लोरहरू चाहिँ पुस्छु, यो सबै फ्लोरहरू पुस्छु होइन। सो त्यो कामहरू गर्नुपर्ने छ। So let's start our Saturday.
So hi guys, दिनभरि काम गरेर म थाकिसकेको थिएँ, त्यही भएर मलाई चाहिँ आज थकाली खान मन लाग्यो। अनि मेरो घर नजिकै एउटा बब्बाल थकाली हाउस छ, मतलब थकाली खाने ठाउँ, त्यहाँनिर म गएँ। बट त्यहाँनिर चाहिँ अलरेडी एउटा पार्टी चलिरहेको थियो होइन। अनि it was feeling like कि म चाहिँ बिना इन्भाइटेड त्यहाँनिर गइरहेको छु क्या। अनि यस्तो इम्बेरेस फिल भइरहेको थियो नि guys.
So I'm craving a lot होइन।
अनि
अनि म यहाँ ठ्याक्कै थकाली खाना खान आएको त यहाँ अलरेडी पार्टी चलिरहेको रहेछ। अनि they are thinking म वान अफ देम भनेर।
मलाई लाज लागिरहेको छ। यो हुन्छ नि, विदाउट इन्भिटेसन मान्छे गएर खाएर आउँछ नि, त्यस्तो फिल भइरहेछ। तर म त यहाँ खाना खान आएको हो नि त। I'm feeling so embarrassed right now.
So cold.
So cold. कस्तो चिसो छ है?
न्यु रोड हो कि न्यु इयरको स्ट्रिटमा so cold.
Hi guys, हामी आएको छौँ अहिले न्यु रोड होइन, के किन्दैछ? सो ऊ चाहिँ मेरो कलिग हो Isha, say hi to my vlog.
Hi.
So हामी चाहिँ न्यु रोड आएको छौँ किनभने हाम्रो अलिकति सानो काम छ होइन। त्यो के भन्दाखेरि हामीले चाहिँ
Readymade blouse.
Readymade blouse हेरेको छौँ होइन।
Yes.
सो त्यो ट्राई गर्ने अनि त्यो लिने। यसले चाहिँ यसको बिहेको लागि लिन्छ, मैले मेरो इङ्गेजमेन्टको लागि भन्न हुन्थ्यो तर होइन गाइस।
होइन, yeah. We are eagerly waiting for that. त्यो सुन्नको लागि मेरो कान तर्सिरहेछ।
अनि के अरे कहिले काहीँ यता माथिबाट जाने हो।
हो।
सो हामी यो स्टेजबाट जान्छौँ होइन, हाम्रो अलिकति भए पनि ज्यान घट्छ। अनि के अरे के भन्छ, कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि एउटा कलिग मात्र कलिग जस्तो हुन्छ, कहिले चाहिँ कलिग प्लस साथी पनि हुन्छ नि। Seize that. So यो चाहिँ धरहरा हो गाइस।
थाहा छ होला सबैजनालाई नेपालमा बस्नुहुने।
थाहा छ होला नेपालमा बस्ने, नेपालबाट बाहिर बस्नेहरू सबैजनालाई। This is the New Road A Sundarai area. So चिसो लास्टै बढेको छ, प्लिज आफ्नो टेक केयर गर्नु होला। यो चाहिँ यहाँ एउटा त्यो ठाउँ छ क्या, कुन चाहिँ भन्दाखेरि त्यो साइडमा गयो भने त्यहाँनिर बर्गर खाने ठाउँ छ क्या, मतलब बर्गर पाउँछ नि, एकदमै पपुलर छ। बबाल यस्तो बबाल यस्तो बबाल कहिले खाएको छैन, त्यहीँबाट खानु त्यसो भए हुन्छ। It is the famous place of Kathmandu. अनि सबै बिस्तारै क्लोज छ। अनि हामी चाहिँ जानुपर्ने भनेको पशुपति प्लाजामा हो, त्यो पसल।
Where is Pashupati Plaza?
Pashupati plaza यो।
A okay. Let's go.
Let's go.
Let's move.
Let's move. यही हो जस्तो लाग्छ। उयो होइन, कुन फ्लोरमा हो थाहा भएन। होइन, बाहिरको त होइन। But it's nice here. के भनेको छ यार?
माथि हो र?
हेर त कुन फ्लोरमा हो,
माथि छ होला इन्डियातिर।
कहाँबाट जाने? यता स्टेजबाट जाने?
यता के छ? यता त के छैन।
यता त केही छैन, लिफ्ट छ हो यता। त्यहाँ लेखेको त्यो प्रोफाइल खोल्न, त्यो प्रोफाइलमा लेखेको हुन्छ क्या कुन फ्लोरमा छ भनेर। वाह, तँलाई इयरिङ लिनु छ भने होइन, हेर्न त यसमा, हेर हेर यसमा यस्तो वाला। खै
यस्तोमा छ त्यो मेरो घाँटीमा लाउने चाहिँ।
ए यस्तोमा मैले यस्तो किनेको छु, सेम डिट्टो। अहिले देखाउँछु तँलाई।
अब यसको लागि कस्तो लाउँदा हुन्छ भन त?
त्यसले इयरिङ कुन लगाएको छस् त्यसमा?
यसमा त मैले जे पाएँ त्यही इयरिङ लगाइदिएको एउटा, त्यस्तै जे होस् मोती मोतीवाला थियो अनि
यो जान्छ हिस्सा, किनभने तेरो तल मोती मोती छ नि त। अनि
होइन, तर येल्लो कलर छ नि त यो, अनि यो सेट येल्लो छ नि त, येल्लो स्टाइल छ क्या।
ए अँ त्यो पनि
यस्तो हुन्छ त।
अँ हुन्छ।
भक्कु हेर्न हेरेको पशुपति प्लाजा भनेर, अनि पार्क प्लाजामा गएर त्यो पसल खोजेर अनि साध्य हुन्छ त। पशुपति प्लाजा यता हो कि यता।
कहाँ प्लाजा लगिरहेको रहेछ मलाई।
पशुपति प्लाजा भनेको यहीँभित्र होला।
बर्गरको लागि त्यो बर्गरको लागि एकदमै फेमस हो क्या।
मेरो साडी निकाल्नु पर्यो अनि ठ्याक्कै थाहा हुन्छ।
निकाल त।
मेरो ठ्याक्कै यही कलरको साडी छ।
पिङ्क, एउटा पिङ्क पनि हेर्छु अन्त साडी। पिङ्कै लगाउनु।
मेरो साडीको कलर यो हो। अनि I'm thinking about this. हामीले यही हेरेको थियौँ है अनलाइन पनि।
यही हेरेको।
ठ्याक्कै यही म्याच गर्छ।
मजाले म्याच गर्छ
अनि यो वाला, यो बोट नेकवाला हो। एकचोटि दुइटै डिजाइनमा निकालिदिनु मिल्छ त नि होइन तेरो साडी।
रेडमा नि रहेछ।
यसले चाहिँ यो वाला लियो अनि मैले चाहिँ यो वाला लिएँ।
म
त्यो रेड, यो रेड हो पुरै। This is whole red. नै त्यही ठिक छ, यो त पुरै चटक रेड हो क्या। भयो जाउँ। I'm so hungry. आमामामा, एक घन्टा लगाएर एउटा ब्लाउज चुज गर्न एक घन्टा लागेको छ, साडी किन्न झन् कति घन्टा लाग्थ्यो होला। सो फाइनली जे होस् सेटिस्फाइड छौँ है पर्चेसबाट। अब त्यही लगाएर ढल्किने हो अनि त्यसपछि गएर फाइनल भिडियो चाहिँ लगाएको दिन हेर्नु होला।
यस,
आज चाहिँ आज सपिङ मात्रै गरेको।
बिचमा जाने हो। मान
अब हामी जाँदैछौँ बर्गर खान। वेट, राम्ररी बाटो काट्नुपर्छ, बाटो हेरेर। वे वे सो यहाँ हामी बर्गर खान्छौँ।
यहाँ हान्ने हो।
कस्तो लाग्यो?
पायो त।
हजुर।
बाबा।
पिज्जाबाट आउँछ कि रामलीला भनेर गाउँ यस्तो गोलो सेपहरूमा आउँछ कि।
हजुरको पसलको नाम के अङ्कल? त्यही our fashion. Guys, our फेसनमा आउनुहोस्। Only 100 rupees for all these earrings. Oh my god, heaven. हेरौँ एउटा केटीलाई के चाहियो, यस्तो पसल मिलाएर छोड्दै हुन्छ 24 घन्टा पनि यो हेरेर साध्य छैन यार। नाइस।
मलाई यही सुहाउँछ जस्तो लाग्छ
सुहाउँछ ल, तँलाई यो सुहाउँछ। मलाई यो कस्तो मन पर्यो।
तर बिहा गइसकेको मान्छेलाई
है।
So we bought the earring. Earring.
Earring, राम्रो।
कस्तो लाग्यो? एकदमै रिजनेबल प्राइसमा है, 100 रुपियाँ, 100 रुपियाँमा इयरिङ्सहरू आइरहेको थियो। सो अब
हामी घर जाँदैछौँ। See you guys, bye. Happy shopping.